काठमाडौँ निवासी शोभा थापाकी छोरा शोभित 2.5 वर्षको भए, तर मोबाइल नदिएसम्म खाना खाँदैनन्। शोभितले स्कुल जाने दिन बिहान 1 घण्टा र बेलुका 3 घण्टासम्म मोबाइलमा गेम खेल्ने गरेको भन्दै मोबाइल नदिएसम्म मान्दै नमान्ने उनकी आमा शोभाको गुनासो छ।
पहिला पहिला त अब अल्मलाउनको लागि भने दिइन्छ, तर खाने बेला चाहिँ विशेष गरी खाने बेलामा चाहिँ अब अन्त डुलाएर खुवाउनु भन्दा बरु त्यसमा अल्मलिएपछि खान्छ भन्ने हुन्छ हैन, खान्छ।
कतिको चलाउँछ एक दिनमा, कति जति घण्टा चलाउँछ?
एक दिनमा अब स्कुल जाने बाहेक बिहान 1 घन्टा जति चलाउँछ, त्यसपछि बेलुका त 2-3 घन्टा नै हुन्छ।
यो प्रतिनिधि घटना हो। तपाईको घरमा पनि बाल बालिकाहरू मोबाइल, ल्यापटप, ट्याब चलाउन नपाएर रिसाउने, रुने, मूर्छा पर्ने गरेका छन् होला। वा तपाईले आफ्नो बच्चा फकाउन मोबाइल दिने गर्नुभएको छ भने सम्झिनुस्, तपाईले आफ्नो बच्चालाई लागू औषध जत्तिकै डिजिटल ड्रग्स दिँदै हुनुहुन्छ। हो, विश्व स्वास्थ्य संगठनले सन् 2018 जुनमा स्मार्टफोनको लतलाई मानसिक रोगको रूपमा राखेको छ। नेपालमा पनि भिडियो गेम लगायत ग्याजेटको बढ्दो प्रयोगले बाल बालिकाहरू स्मार्टफोन एडिक्सनबाट पीड़ित बन्दै गएका छन्। भिडियो गेमको लत लागेको मानिसले त्यसलाई यति महत्व दिन्छन् कि उनीहरूको जीवनमा अरू कुराको खासै महत्व राख्दैन। अध्ययनले स्मार्टफोनका अम्मलीहरूमा डिप्रेसन र चिन्तासँगै आक्रामकता पनि बढी हुने देखाएको छ। चिकित्सकका अनुसार भिडियो गेमका कारण मानसिक समस्या यति बढ्दै जान्छ कि गेमिङ डिसअर्डरका कारण निन्द्रा, खानपान तथा शारीरिक गतिविधि समेत प्रभावित हुन थाल्छ।
कुनै पनि कुरा एक्सेसिभली गर्यो र त्यसमा चाहिँ अलमोस्ट एडिक्सन भन्छ नि, लत, कि त्यो नभई नहुने भयो र यदि त्यसले गर्दाखेरि अरू जुन जीवनचर्यामा गर्ने कुराहरू छोडेर त्यसमा मात्र लाग्न लाग्यो भने चाहिँ त्यो डिसअर्डर भयो। यदि तपाईँले आफ्नो छोराछोरीले कति टाइममा कति चलाउँछन् भनेर टाइम राख्न सक्नुहुन्न, कन्ट्रोल गर्न सक्नु हुँदैन भने त्यो बच्चालाई त के राइट रङ भन्ने थाहा छैन कि उसले त मजाको कुरा पायो भने जसले पनि गर्छ नि। तर त्यसलाई तपाईँले कन्ट्रोल गर्नु हुँदैन भने त्यो बाउ आमामा समस्या छ।
दैनिक भिडियो गेम खेल्ने बालबालिकाको दिमागको फ्रन्टल कोर्टेक्समा असर पर्छ। भिडियो गेमले फ्रन्टल कोर्टेक्समा जस्तो असर पार्छ त्यस्तै असर कोकिन लिने मानिसको फ्रन्टल कोर्टेक्समा परेको हुन्छ। अर्थात बालबालिकाका लागि स्मार्टफोनको लत भनेको कुनै वयस्कका लागि कोकिनको अम्मल जस्तै हो। त्यसैले आफ्ना बालबालिकालाई दैनिक 1 घण्टा भन्दा बढी स्मार्टफोन लगायत विद्युतीय ग्याजेटको प्रयोगबाट टाढै राख्न अभिभावकहरूको ध्यान पुग्न आवश्यक।